गत साउनबाट धनकुटाको पर्यटकीय नगरी भेडेटारमा सञ्चालनमा आएको स्काई वाक टावरले होटल व्यवसायलाई राहत प्रदान गरेको छ। कोरोना महामारी र आर्थिक मन्दीसँगै सुक्दै गएको भेडेटारका होटल व्यवसाय टावर सञ्चालनमा आएसँगै सुधारोन्मुख रहेको व्यवसायीहरूको भनाइ छ। धनकुटाको पर्यटकीय नगरी भेडेटारमा सञ्चालनमा आएको स्काईवाक टावरले होटल व्यवसायी अहिले उत्साहित भएका छन्। स्थानीय होटल व्यवसायी रमेश श्रेष्ठका अनुसार कोरोना अघिको जस्तो व्यापार नभए पनि स्काईवाक टावर बनेपछि कोरोना कालमा भन्दा राम्रो व्यापार भइरहेको छ। विगत 18 वर्षदेखि होटल व्यवसाय गर्दै आउनुभएका श्रेष्ठले भेडेटारको होटल व्यवसायमा देखिएको सुस्तता बिस्तारै हटेर जाने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी अर्का होटल व्यवसायी लीलाराज लावतीले पनि कोरोना महामारीको समयदेखि थालिएको यहाँका होटलहरूको व्यापार स्काई टावर सञ्चालनमा आएपछि सुधार हुँदै गएको बताउनुभयो। यस क्षेत्रका पर्यटकीय स्थलहरूको प्रचार तथा प्रवर्धन गर्न सकेमा भेडेटारको पहिलेको व्यापारिक साख फर्कनेमा उहाँ आशावादी हुनुहुन्छ। होटल एसोसिएसन भेडेटारका अध्यक्ष तुमराज लिम्बुले स्काईवाक सञ्चालनमा आएर यहाँको व्यवसायमा सुधार भए पनि टावरको प्रवेश शुल्क केही महँगो भएकाले सोचे जस्तो पर्यटक आकर्षित नभएको गुनासो गर्नुभयो। हाल भेडेटारमा पर्यटक लक्षित 100 भन्दा बढी सुविधा सम्पन्न र करिब 200 बढी साना होटलहरू सञ्चालनमा छन्। सागुरीगढी गाउँपालिका धनकुटा र आंशिक रूपमा धरान उपमहानगरपालिकाको सिमानामा निर्मित यस स्काईवाकले भेडेटारको पर्यटन तथा व्यापारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सागुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राईले बताउनुभयो। कोशी प्रदेश लगानी बोर्ड र वन्डर्स ग्रुप अन्तर्गत Wonders Amusement Park and Attractions प्रालीको 2 करोड लगानीमा स्काईवाक निर्माण भएको हो। गत साउन 1 गतेदेखि सञ्चालनमा आएको स्काईवाक टावर फागुनसम्ममा 1,50,000 बढी पर्यटकहरूले अवलोकन गरेको सञ्चालक समितिका प्रबन्ध निर्देशक सञ्जीव रोकायाले जानकारी दिनुभयो। उक्त अवधिमा स्काईवाक टावरबाट 5 करोड बढी कारोबार भएको उहाँको भनाइ छ।